21 वर्ष पुरानो जहाज उडाउन मिल्छ?
अब यस्तो छ, हामीले एकै उडाउनु मिल्छ, अब इन्टरनेसनल प्र्याक्टिस उडाउनु त्यसको सबै मेन्टेन त्यसको।
ठ्याक्क भन्नुहोस् है, मिल्छ होइन? इन्टरनेसनल प्र्याक्टिस हो। कति वर्षको जहाज उडाउनु मिल्छ? ठ्याक्क भन्नुहोस्, के छ?
अब यो
नागरिक उड्डयन प्राधिकरण के गरेर बस्छ?
नागरिक उड्डयन प्राधिकरणले काम गर्दै बसिरहेछ, अब कति कति काम गरिरहेछ
खोइ गरेको काम बारम्बार दुर्घटना भइराखेको छ। एयरपोर्टबाट जहाज उड्ने बित्तिकै दुर्घटना भएको छ।
भएको छ होइन।
अहिलेसम्म केही करेक्सन गर्न सक्नु भएन।
अब सुन्नुहोस् सुन्नुहोस्, यो सबै चाहिँ बोर्ड मेम्बरले मात्रै गर्ने कुरो पनि होइन।
होइन
आज यो सौर्य एयरलाइन्स जहाज चाहिँ गजबसँग अन्नेसरी क्र्यास भएको देखिन्छ। यहाँ टेकअफ गर्ने बेलामा त्यसरी कसरी भयो, पाइलटको कुनै टेक्निकल फल्ट थियो कि हुन त्यो जहाज शिक्षकको लागि चाहिँ पोखरा जान लागेको रहेछ। अब यहाँ शिक्षकको फेसिलिटी यहाँ नभएको हुनाले अब के किसिमले भयो टेक्निकल त्यो मलाई थाहा भएन।
होइन, जुन जहाज उडाउन ठिक छ कि छैन भनेर राम्रोसँग हेर्नुपर्छ पर्दैन? मलाई भन्नुहोस्, जहाज उड्नु अघि अनुगमन गर्नुपर्छ पर्दैन?
पर्छ। सुन्नुहोस् सुन्नुहोस्, अब होइन सिभिल एभिएसनले जथा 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 जथाभा
तपाईँहरू कहाँ हुनुहुन्छ? जथाभावी जहाज उड्न दिने होइन। आज तपाईँले यात्रु राखेर जथाभावी जहाज उड्न दिनु भएन। हाम्रो देशमा चाहिँ जहाज उड्न अघि अनुगमन हुन्छ?
सुन्नुहोस्, जहाज उड्नुभन्दा पहिले सबै इन्जिनियरहरूले क्वालिटीले सबै चेक गरेको हुन्छ। चेक गरिसकेपछि पनि किन क्र्यास भयो त्यो कुरो थाहा भएन। यसको अब जुन क्र्यास साइटमा सबै आएको छन् यहाँ, यसको इन्भेस्टिगेसन गरेपछि मात्रै के कति कारणले क्र्यास भएको हो त्यो कुरो मात्रै भन्न सकिन्छ।
त्यसमा अब
अब यहाँ टेकअफ गर्ने बेलामा यहाँ चाहिँ यो कन्टेनरमा ठोकेर क्र्यास भएको बुझियो। र यसमा टोटल प्यासेन्जर भन्नाले सबै कुनै पनि मलाई लाग्छ प्यासेन्जर यसमा कोही पनि छैन। शिक्षकलाई जान्नुपर्ने भएको हुनाले 18जना हो के अरे होइन, उहाँहरू चाहिँ सबै मेन्टेनेन्स पर्सनल, क्युए पर्सनल र मतलब एयरलाइन्सकै स्टाफहरू मात्रै जानुभएको बुझिन्छ। चाहिँ एकजना पाइलट चाहिँ उहाँलाई जीवित उद्धार गरियो भन्ने बुझियो। अरू चाहिँ सबैजना नै अब क्याजुअलिटी भयो, फ्याटल क्याजुअलिटी भयो मलाई है। अब म अलि त्यति प्रिपेयर पनि छैन होइन।
होइन, तर तपाईँले त वास्तविकता बताउनु पर्यो नि त। तपाईँ नागरिक उड्डयन प्राधिकरणको बोर्ड मेम्बर त हो नि त।
वास्तविक त हो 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 होइन, म के भयो भने अब यो अहिलेको हिसाबमा जुन हिसाबले जहाज क्र्यास भएको छ, यो जहाज चाहिँ।